नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी प्रधानमन्त्री ओलीले खरानीको रेखा भनेको तर देशलाई शास्ति दिएको नाकाबन्दीका बारेमा चर्चा गर्दैछौँ। नाकाबन्दी कहिले खुल्छ यो तपाई हाम्रो साझा प्रश्न हो। यही दिन खुल्छ भन्न गाह्रो छ, तर यति भन्न सकिन्छ नाकाबन्दी खुलिने दिन नजिकिएको छ। यो हेर्नुस्।
प्रधानमन्त्री केपी ओलीले आफ्नै शैलीमा भने नाकाबन्दी खरानीको रेखा जस्तो। व्यङ्ग्यात्मक शैलीमा उनले नाकाबन्दीलाई खरानीको रेखा भने पनि रेखा तोडिसकेको छैन। हावाले समेत उडाइदिने खरानीको रेखासँग ओलीले नाकाबन्दीलाई तुलना गरे पनि नाकाबन्दी कहिले हट्छ भनेर उनी स्वयं भन्न सकिरहेका छैनन्। उनले यतिसम्म भनेका छन्, नाकाबन्दी नहटेसम्म भारत जान्न। ओलीलाई ढाडस हुने गरी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार भने नाकाबन्दी नहटी प्रधानमन्त्री भारत जानु राम्रो हुँदैन।
जति सहज हुनुपर्ने भएको छैन। हामीले के आशा गरेका छौँ भने यो नाकाबन्दीको स्थितिको अन्त्य भएपछि नै उहाँको भारत भ्रमण हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
प्रचण्ड र ओलीको बोलीलाई आधार मान्ने हो भने या त भारतले नाकाबन्दी हटाउनेछ या त ओलीको भ्रमणलाई पन्छाउनेछ। सायद भारतले ओलीको भ्रमण पन्छाउनु भनेको ओलीको पहिलो भ्रमण चीन हुनु हो, जुन भारत नै चाहँदैन।
चीनको भ्रमणमा हामीले चाहिँ खास गरेर चारवटा कुराहरू, पेट्रोलियम पदार्थको व्यावसायिक खरिद, ट्रान्जिट ट्रिटी अर्थात् पारगमन सम्झौता, फ्री ट्रेड एग्रिमेन्ट र बिप्पा, यी चारवटा कुरालाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यसको तयारी अन्तिम चरणमा पुगेको छ र हामीले मित्र राष्ट्र चीनलाई खास गरी पूर्वाधारको क्षेत्रमा 2020 सम्म केरुङमा आउने रेललाई काठमाडौँ हुँदै पोखरासम्म पुर्याउन र नेपाललाई ऊर्जामा आत्मनिर्भर बन्ने मामलामा चाहिँ खुला सहयोग गर्नको निम्ति हामीले आग्रह गरेका छौँ। यसरी हामी दुईटै देशको, दुईटा अत्यन्त तीव्र आर्थिक विकास गरिरहेका देशहरूको समेत सहयोग लिएर नेपाललाई आर्थिक समृद्धितिर लैजान चाहन्छौँ। म फेरि पनि जोड दिएर भन्छु, नेपालको राष्ट्रिय हित भनेको कुनै देशको विपक्षको कुरा होइन। नेपाली भएर हामीले नेपालको राष्ट्रिय हित सोच्ने हो। त्यो सोच्दा कसैले पनि टाउको दुखाउनु पर्दैन।
प्रधानमन्त्री ओली र ओलीका मुख्य टेको बनेका प्रचण्डको उस्तै अभिव्यक्ति र अडानलाई आधार मान्ने हो भने ओलीको भ्रमण पूर्व नै नाकाबन्दी खुल्नेछ। ओलीको भ्रमण 3 हप्ताभित्रमा गराउने भारतको तयारी रहेको बताइन्छ। यस्तो अवस्थामा नाकाबन्दी अबका केही दिनमा हट्न सक्नेछ। नेपाली नेताहरूले भारतमा पुगेर विभिन्न वचन दिएको तर वचन पूरा नगरेकाले भारत रिसाएको भन्ने चर्चा पनि छ। सोमबार एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले पेरिस डाँडामा पत्रकारहरूलाई प्रष्टीकरण दिएका थिए। भारतसँग सङ्घीय सीमाङ्कन सहितको संविधान नेपालले बनाइदिए हुन्थ्यो भन्ने भारतको चाहना आफूहरूले पूरा गरेको प्रचण्डको कथन थियो। सो बाहेक कुनै पनि समझदारी वा कुरा नभएको उनले ठोकुवा गरे।
भारतको सहयोग चाहिँ होस् भन्ने त हाम्रो चाहना हो यो कुरामा भनेर हामीले संशोधन प्रस्ताव अगाडि पनि बढायौँ र संशोधन अगाडि बढेपछि नाका खुल्छ भन्ने अपेक्षा चाहिँ थियो। तर मलाई भन्नुहुन्छ भने त्यो दुईटा संशोधन गर्दैमा नाका खुलिहाल्छ भन्ने मलाई चाहिँ लागेको थिएन। बडो प्रश्न म तपाईँहरूलाई भन्न चाहन्छु, किनकि त्योसँग राजनीतिक संयन्त्र पनि जोडिएको थियो। किन दुईटा संशोधन त भयो, राजनीतिक संयन्त्र भएको छैन। जबसम्म राजनीतिक संयन्त्र बनेर सीमाङ्कनको बारेमा पनि एउटा समझदारी बन्दैन तबसम्म चाहिँ यो खुल्ला भन्ने मलाई लागेको थिएन। त्यसकारण अहिलेसम्म खुल्या पनि पुरै छैन।
अहिले वीरगञ्ज नाका बाहेक अन्यत्रका नाका सहज छन्। तेल र ग्यास लगायतका अत्यावश्यक वस्तुको आयात पनि बढेको छ, तर इन्धन पाउन अझै पनि सास्ती छ। आम जनताले कालोबजारीलाई सरकारले नै प्रश्रय दिएको त छैन भन्ने अनुभूति गर्न थालेका छन्। पहुँच हुनेले जति पनि इन्धन पाउने र नहुनेले कैयौँ दिनमा घन्टौँ लाइन बसेर तेल तुर्काउन पाउने स्थितिले सरकारप्रतिको वितृष्णा बढ्न थालेको छ। यसले प्रधानमन्त्री ओलीको छवि धुमिल बनाएको छ भने एकीकृत माओवादीभित्र असन्तुष्टि पैदा गरिदिएको छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार सञ्चालन सम्बन्धी पार्टीको संयन्त्रबाट राजीनामा दिएर विवादलाई सार्वजनिक गरिदिएका छन्। यी पृष्ठभूमिले ओली र प्रचण्डमाथि चर्को दबाव परेको छ सहमतिमा पुग्नका लागि। मधेसी मोर्चाले भित्रभित्रै ओलीलाई सिंहदरबारबाट विस्थापित गर्न काङ्ग्रेस र एकीकृत माओवादीलाई सुराइरहेको छ।
ओलीलाई प्रधानमन्त्रीको निर्वाचनमा हराउनकै लागि भनेर मोर्चा संसदमा फर्किएको थियो। मोर्चाको सबैभन्दा ठूलो घटक संघीय समाजवादी फोरमका अध्यक्षले ओली सरकार विस्थापित हुनुपर्ने बताइसकेका छन्। यस्तो स्थितिमा ओली सरकार गिराउने र प्रचण्डको नेतृत्वको सरकार बन्न सक्ने अड्कलबाजी भइरहेको छ। प्रचण्डले ओली सरकारको विकल्प भनेको राष्ट्रिय सरकार मात्र हुने र त्यस्तो सरकारको नेतृत्व ओलीले पनि गर्न सक्ने उत्तर दिए। उनको जवाफले तत्काल ओली सरकार विस्थापित नहुने देखिएको छ। तर सरकारको पुनर्संरचना गर्ने र मोर्चा तथा कंग्रेस समेतको सरकार बनाउने गरी छलफल जारी रहेको प्रष्ट भएको छ।
मलाई प्रधानमन्त्रीको लोभ अहिले बिल्कुलै छैन। राष्ट्रिय सहमति भयो भने आफू पनि बसेर सबैको सहमतिले यो देशलाई छिटोभन्दा छिटो एउटा आर्थिक विकासतिर लैजाउँ, छिटोभन्दा छिटो समाजवादको आधार तयार पारौँ भन्ने छ। तपाईँले अर्को प्रश्न सोध्नुभयो नि, सबैले तैँले गरे मात्रै राष्ट्रिय सहमति हुन्छ भन्यो भने के गर्छस् भन्ने त्यो परिस्थिति आयो भने भनौँला, अहिले त्यो परिस्थिति होइन र छैन। म प्रधानमन्त्रीको क्यान्डिडेट अथवा प्रधानमन्त्री बन्नको लागि मैले भूमिका खेलेको छैन। देश अप्ठ्यारोमा छ, जनताले दुःख पाएका छन्, एकातिर भूकम्पबाट छेद विच्छेद भएको जनजीवनलाई सहज बनाउनु छ, अर्कोतिर नाकाबन्दीबाट भएको क्षति, ठुलो आर्थिक क्षतिको पूर्ति गर्नु छ। यो बेलामा प्रधानमन्त्री बन्ने हतारुले केही समस्याको समाधान हुँदैन। यो सबै राष्ट्रिय सहमति निर्माण गरेर सबै मिलेर अगाडि बढ्ने मेरो उद्देश्य हो।
आफ्ना प्रमुख दुई माग जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र समानुपातिक समावेशी सिद्धान्तलाई संवैधानिक रूपमा प्रत्याभूति गराइएपछि मोर्चा दबावमा छ। केही जिल्ला वारी कि पारी हुने भन्ने विवादमा अल्झेर सकसपूर्ण आन्दोलन किन गर्ने मधेसका प्रबुद्ध वर्गले छलफल थालेका छन्। बरु सङ्घीयताको विषयलाई मुद्दा बनाउन र 3 महिनाभित्र हल गर्ने गरी सहमतिमा पुग्न मोर्चालाई दबाव परेको छ। मोर्चा र सरकार दुवैलाई आफ्नै तब्काबाट परेको दबावले दुवै पक्षलाई लचिलो बन्न बाध्य बनाएको छ। आफ्नै परिवेशबाट निम्तिएको यो लचकतालाई सदुपयोग गर्न सके नाकाबन्दी साँच्चीकै खरानीको रेखा साबित हुनेछ।
ओली अभिव्यक्तिका मात्र भन्ने चर्चा व्याप्त छ। खरानीको रेखो भनेर ओलीले नाकाबन्दी हट्न लागेको संकेत गरेका छन्। उनले नाकाबन्दी नखुलेसम्म भारत नजाने अभिव्यक्ति दिएर आशा पनि जगाएका छन्, किनकि उनी भारत केही हप्ताभित्र जाने चर्चा छ। उनले कहिले भारत भ्रमण गर्न चाहेका हुन् र कहिलेसम्ममा नाकाबन्दी खुल्नुपर्ने हो भन्ने प्रश्न गरेका छैनन्। ओलीका लागि धेरै समय छैन। उनको आरोह जुन रफ्तारमा भयो उनीसँग अपेक्षा पनि सोही रफ्तारमा खस्किन नदिनु उनको चुनौती हो। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नाकाबन्दी कसरी हट्दैछ भन्ने विषयमा केन्द्रित छौँ। नाकाबन्दी सरकार, मोर्चा र भारतका कारण हट्ने संकेत देखिएको छ। ओली केही लचक हुन बाध्य छन्, किनकि उनका अभिव्यक्ति अब मात्रै जोक्स जस्ता सुनिन थालेका छन्। प्रचण्डको पार्टी विभाजित त भएको छैन, सरकारप्रतिको असन्तुष्टि बढ्दो छ। उता मोर्चाभित्र विवाद र दबाव दुवै छ। भारतभित्र नेपाललाई चीन नजिक पुर्याएको भनी मोदीप्रति गुनासो बढ्दो छ। गुनासा र दबावको जोडफलबाट नाकाबन्दी खुल्ने सम्भावना बलियो बनेको छ। यो हेर्नुहोस्।
मधेसी मोर्चाका नेताहरू भारतको बिहारमा आयोजित सार्वजनिक कार्यक्रममा एकसाथ देखिए। पुस दोस्रो सातापछि सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो मोर्चाका अन्य घटकसँग टाढिएका थिए। विराटनगरको रानी भन्सार नाकामा धरना दिन गएका महतो प्रहरीसँगको झडपमा परे। त्यसपछि महतोले मधेसमा झनै उग्र आन्दोलन गर्ने र आन्दोलनको जस आफैले लिने रणनीति कसे। उनको यो रणनीति पहिलेदेखि नै बुझेका मोर्चाका अन्य सदस्य हच्किए। महतो एक्लैले आन्दोलनको घोषणा गरे, तर सो आन्दोलन पनि कामकाजी हुन सकेन। त्यसयता सार्वजनिक रूपमा एकसाथ नदेखिएका नेताहरू मिडिया फर बोर्डर हार्मोनी नामक संस्थाले आयोजना गरेको कार्यक्रममा भाग लिन पटना पुगेका हुन्।
जहाँ सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो र संघीय समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरू सहभागी थिए। यादव र महतोको व्यक्तित्व एवं नेतृत्वको टक्कर बेला बेला सार्वजनिक हुने गरेका छन्। सहमति उन्मुख भनिएको आन्दोलनको जस कसले आफ्नो पोल्टामा पार्ने भन्ने द्वन्द्व मोर्चाभित्र पुरानै हो। पर्याय मोर्चाका सबै सभासदले संविधान सभाबाट राजीनामा गर्ने आन्तरिक सहमति भएको थियो, तर सद्भावना पार्टीका अध्यक्ष महतोले आफ्ना सभासदलाई सुटुक्क राजीनामा गर्न लगाएर चर्चा बटुले। पछि मोर्चाभित्रैबाट सभासदलाई राजीनामा गर्न लगाए पनि सद्भावनाका सभासदहरूले सभासद बापतको सुविधा बुझिरहेको तथ्य सार्वजनिक भयो। मधेसी मोर्चाभित्र विवाद बल्झिन थालेपछि मोर्चालाई सहयोग गर्दै आएका भारतका विभिन्न पक्ष चिन्तित भएको बताइन्छ। मोर्चाका नेताहरूको दूरी कम गर्ने उपायका रूपमा बिहारमा भएको कार्यक्रमलाई लिइएको छ। दूरी कम भयो या भएन त्यो भने हेर्न बाँकी छ। पहिलो मधेस आन्दोलन ताका पनि मधेसी मोर्चाभित्रको विवाद साम्य पार्न तथा उनीहरूलाई एउटै सहमतिमा पुर्याउन भारतीय पक्षले भूमिका निर्वाह गरेको थियो। पहिलो संविधान सभाको केही हप्ता पहिले मात्र मधेस आन्दोलनका घटकसँग सरकारको वार्ता सफल भएको थियो। महतो लगायतका अन्य नेताहरू सहमतिमा पुग्न राजी भए पनि उपेन्द्र यादव लगायतका नेताहरू आन्दोलन चर्काउन चाहन्थे। खासमा आन्दोलन जति लम्बिन्थ्यो उति नै फाइदा उपेन्द्र यादवलाई हुँदै थियो। त्यति बेला अन्य नेताको परीक्षण भइसकेको सन्दर्भमा उपेन्द्र यादव मधेसका जल्दा बल्दा नेताका रूपमा रातारात उदाएका थिए। वार्ता र सहमति गर्न अटेर गरिरहेका उपेन्द्र यादवलाई काठमाडौँ ल्याउन र सहमति गर्न भारतीय अधिकारीहरूले भूमिका खेलेका थिए। भारतीय दूतावास लैनचौरमा नै सरकारसँग सहमति गर्न यादव तयार भएका थिए। झन्डै 1.5 महिनाको अन्तरालमा पहिलो संविधान सभाको निर्वाचन भयो। उपेन्द्र यादव शक्तिशाली देखिए निर्वाचनमा पनि। अहिले उपेन्द्र यादव लगायतका नेताहरू सहमतिमा पुग्न चाहे पनि महतो आन्दोलन चर्काउन चाहन्छन्। अरूलाई सम्झौता परस्त देखाएर शक्ति आर्जन गर्ने उनको रणनीति रहेको भनी मोर्चाभित्रै आलोचना हुने गरेको छ। संविधान सभामा आफू पनि पराजित भएपछि राजेन्द्र महतोको शक्ति क्षय हुँदै गएको छ। अर्कोतर्फ संघीय समाजवादी पार्टीसँग पार्टी एकता गरेर उपेन्द्र यादवले शक्ति विस्तार गरेका छन्। यो परिस्थितिमा यादव झनै शक्तिशाली हुनेछन्। अझ प्रदेश नम्बर 2 को वर्तमान बनोट उपेन्द्र यादवका लागि अनुकूल छ। यादव बहुल क्षेत्र भएकाले मधेसी नै भए पनि गैर यादव नेताहरूका लागि प्रदेश नम्बर 2 सहज छैन। सर्लाहीका महतोले प्रदेश नम्बर 2 को सीमा फराकिलो बनाउन यसै कारणले पनि कम्मर कसेका हुन्। अर्कोतर्फ संघीय समाजवादीका अध्यक्ष यादवका लागि समानुपातिक समावेशी प्रतिनिधित्व बढी प्राथमिकतामा थियो, जुन पूरा भएको छ। यादवलाई राम्रै हेक्का छ। आन्दोलन जति नै सशक्त भए पनि मोर्चाले चाहे जस्तो सीमाङ्कन सम्भव छैन। मोर्चाले तराईका भूगोल मात्र समेटेर दुई प्रदेश बनाउनु पर्ने बाहिरी अडान लिएको छ। झापा, मोरङ, सुनसरी र कैलाली कञ्चनपुरकै बासिन्दामा यसबारेमा एकमत छैन। स्थानीयको सशक्त समर्थन नभइकन यी भूभागलाई प्रदेश नम्बर 1 र 7बाट छुट्याउन सकिने स्थिति छैन। प्रधानमन्त्री केपी ओलीले सुनसरी पुगेर भनेकै शब्द सापट लिने हो भने धनुषाका मान्छेले झापा पनि चाहियो भनेर कहाँ पाइयो?
नाकाबन्दी सबैका लागि हरो भइसक्यो। सायद कालो बजारी गर्नेहरू मालामाल भए अरूका लागि यो कालो अध्याय हुने नै छ। अति भइसक्यो, थप खती कसका लागि सरकार र आन्दोलनकारीले सोच्नै पर्छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।